दर्शकबिन, के लाग्छ तपाईलाई? देउबा चुपचाप छन्? होइन, उनी विदेश बसे पनि देशमा रडाको मचाइरहेका छन्। त्यो कसरी? आउनुहोस् छताछुल्ल भएका यी घटना हेरौँ। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमिति बैठक बोलाएका छन्। पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि कार्यवाहक सभापतिको हैसियतमा वक्तव्य जारी गरेका खड्काले मंगलबार तत्कालीन केन्द्रीय कार्यसमिति बैठक बोलाएका हुन्। यससँगै पार्टी बैठकका नाममा समानान्तर बैठक राख्ने र एकै विषयमा फरक फरक विज्ञप्ति निकाल्ने हदसम्म कांग्रेस पुगिसकेको छ। 21 फागुनको निर्वाचनको पराजयबारे समीक्षा गरी नसक्दै कांग्रेस विभाजनको तहसम्मै पुग्ने गरी आन्तरिक सङ्घर्ष र रडाको मचिएको हो। शेरबहादुर देउबा हङकङ सिङ्गापुर भए पनि उनी निकटका नेताहरूले काठमाडौँमा समानान्तर गतिविधिलाई तीव्रता दिइरहेका हुन्। यो सबै देउबाकै चाल भएको बताइन्छ। पार्टी आधिकारिकता विवाद सर्वोच्च अदालतमा विचाराधीन छ। 27 देखि 30 पुसमा विशेष महाधिवेशन गरेर गगन थापा नेतृत्वको समिति हाल अस्तित्वमा छ। तर अनाहकमा आफूहरूलाई पार्टीबाट निकाल्ने स्थिति बनेको र शक्तिविहीन बनाएको भन्दै असन्तुष्ट बनेको देउबा समूहले सभापति थापा र वर्तमान केन्द्रीय नेतृत्वलाई कांग्रेसको नेतृत्व मानेकै छैन।